नमस्कार, म कृष्ण केसी रागो बजारमा आएको छु। यता दसैँ आएको धेरैलाई थाहा छँदैछ। यो दसैँको सँगसँगै यता भक्तपुरको यो महेश्वरी खेल मैदान आसपास रागो बजार मेला लाग्छ। रागो मेला, यहाँ रागोहरू थुप्रो छन्। दसैँको लागि हो। दसैँ भनेको मासुको पर्व, अझ नेवार समुदायको बाहुल्यता रहेको यो भक्तपुरमा यो रागोको मासु खाने बढी खाने चलन छ। त्यही भएर यहाँ धेरै रागाहरू छन्। सल्लाहगाडीमा भेडाको मेला लाग्यो, च्याङ्रा ल्याइयो भन्ने न्युज मात्र हामी थुप्रो देख्छौँ, तर यहाँको यो रागोको समाचार चाहिँ कहिल्यै आएको हुँदैन। यहाँ भेडा च्याङ्रा जस्तै, भेडा बाख्रा जस्तै, बोका जस्तै यहाँ थुप्रो रागाहरू छन्। हेर्नु त, गाडीमा ल्याइराखेको अवस्था पनि छ। यो गाडीमा टन्न रागाहरू छन्। उता उतासम्म पनि छ, यहाँले देख्न सक्नुहुन्छ। रागो बजार उता उतासम्म छ, उता नजाउँ होला। ल, यहाँले देख्न सक्नुहुन्छ थुप्रो रागाहरू छन्। लाख लाख जाने रागाहरू हुन्छन् यिनीहरू। उता गाडीमा पनि छ रागाहरू। रागो बजार। रागो यता पनि ल्याइरहेको छ। पछि पछि मौका मिल्यो भने फेरि आउला। रागो बजारमा आएको। भक्तपुरको रागो बजार, दसैँ बजार रागोको यहाँले देखिरहनु भएको छ। थुप्रो रागोहरू छन् यहाँ। हस्, धन्यवाद।